बुधबार बिहान नेपालको हवाई इतिहासमा अर्को अप्रिय घटना थपियो। सौर्य एयरलाइन्सको 9NAME विमान त्रिभुवन विमानस्थलबाट उड्ने बित्तिकै धावन मार्गबाट चिप्लिएर दुर्घटना हुँदा विमानमा सवार 18 जनाको घटनास्थलमै मृत्यु भयो। यद्यपि विमानका चालक भने ककपिटबाट उछिटिएका कारण बाँच्न सफल भए। घाइते अवस्थाका पाइलटको अस्पतालमा उपचार जारी छ। बुधबार बिहान 11 बजे उडान भरेको केही समयमा धावन मार्गबाट घिस्रिएर विमानस्थलको पूर्वपट्टि रहेको एयर डाइनेस्टीको ह्याङ्गरमा ठोकिँदै तल झरेपछि विमानमा आगलागी मात्र भएन, विमान टुक्रा टुक्रा भई भग्नावशेषमा परिणत भयो। तर संयोग नै मान्नुपर्छ, एयर डाइनेस्टीको ह्याङ्गरमा सधैँ रहने 6 जना कर्मचारी खाना खान गएकाले उनीहरूको ज्यान जोगियो। विमान दुर्घटना हुँदै गरेको देखेका प्रत्यक्षदर्शीले दुर्घटनाको दृश्य यसरी बयान गरे।
जब ठोक्यो, ठोकिएको म 15देखि 20 सेकेन्डमा त्यहाँ पुगेँ। अनि पुग्दाखेरि अब माथिको कन्टेनर लड्यो भन्यो, अनि यहाँ भित्तामा आएर प्लेन लड्यो। प्लेन लडेपछि पहिला धुवाँ निस्क्यो, पुरै ज्वालो। ज्वालो आएपछि पछि आगो बल्न थाल्यो। म त्यही आर्मीको गेटमै पुगेँ। गेटमा पुगेपछि लगभग 2-3 सेकेन्डपछि त ठुलो आगो बल्न थाल्यो। प्लेन पड्केको पड्कै भयो। त्यहाँबाट प्लेन पड्किसकेपछि माथिबाट पुरै दमकलहरूले हर्न बजाएर उनीहरू आफ्नै तरिकाले साइरन बजाएर हिँडेको हिँडै भयो। यहाँ प्लेन पड्के पड्कै अब दायाँ बायाँ छटपटेको मान्छेले चाहिँ दुई तिनजनाले हात हल्लाइरहेको थियो, कसैले खुट्टा हल्लाइरहेको थियो। अब उद्धार हुन सकेन। अब उनीहरूको जिन्दगी पनि के छ।
प्लेन पहिला क्रममा यो कन्टेनर यो देख्नु भएको छ नि, यो कन्टेनरमा ठोक्यो होइन। यो कन्टेनर ठोकेपछि यो पहाडलाई हान्यो, पहाडलाई हानेपछि यहाँ क्र्यास भयो एकैचोटि। त्यो कन्टेनर नहाने भए यो ग्यारेजमा सिधै आउँथ्यो क्या, सिधै आएर यहाँ सबजना जान्थ्यो आज। हजुर, दिमाग त ठाउँै छुट्यो, अहिलेसम्म होस ठाउँसम्म छैन, खाना खान मन लागेन क्या, त्यस्तो भइरहेछ अहिलेसम्म।
घटनाको घटेको लगभग 2-3 मिनटमा म यहाँ आइसकेको थिएँ। आउँदाखेरि चाहिँ जहाजबाट यहाँबाट घस्रेर त्यहाँ पुगेको थियो जहाज, र जहाजमा चाहिँ भयङ्कर ठुलो आगो, हामी मानव समुदायले मैले चाहिँ जीवनमा त्यतिको आगो देखाएको थिइनँ, मैले त्यो प्रकृतिको आगो बलिरहेको थियो। यहाँ माथिबाट चाहिँ दमकलबाट पानी हाने जस्तो थियो, तर त्यो पानीको एक्सेसबाट बाहिर थियो जहाज चाहिँ। म आफै पनि उद्धारमा संलग्न भएँ। करिब 1-1.5 घन्टाको उद्धारमा संलग्न भएपछि 16वटा शव चाहिँ म पनि आफू आफ्नै हातबाट संलग्न भएर उद्धार गरेँ।
आजको दुर्घटनाको अर्को संयोग कस्तो छ भने दुर्घटनामा मृत्यु हुनेहरूमा एयरलाइन्सका कर्मचारी र उनीहरूका परिवारका सदस्य रहेका छन्। विमानस्थल पुगेका परिवारजनहरूमा भने रुवाबासी चलेको थियो। दुर्घटनापछि उद्धार कार्य नसकिँदासम्म त्रिभुवन विमानस्थलबाट हुने सम्पूर्ण उडान तथा अवतरण प्रभावित भएको थियो। दुर्घटना लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे लगायत तीनवटै सुरक्षा निकायका प्रमुखहरूले घटनास्थलको अवलोकन गरेका थिए। सोही क्रममा पर्यटन मन्त्री बद्री पाण्डेले नेपालमा बारम्बार भइरहने विमान दुर्घटनाको गम्भीर अध्ययन अनुसन्धान हुनुपर्ने बताउनुभयो।
यो दुखद घटना घटेको छ। यो दुखद घटनाले पनि हामीलाई एउटा दुखदै ठाउँबाट भए पनि एउटा शिक्षा के मिलेको छ भने थप सचेत कसरी हुने होला, व्यवस्थापकीय पक्ष, प्राविधिक पक्ष आगामी दिनमा थप सचेत भएर यस्ता दुर्घटनाबाट हामी दुर्घटनामा न्यूनता कसरी ल्याउने होला भन्नेमा चाहिँ सरकार चाहिँ।
नेपालको हवाई उडान यसै पनि विश्वव्यापी रूपमा बदनाम छ। युरोपेली युनियनले एक दशकदेखि नेपालको आन्तरिक उडानलाई कालो सूचीमा राखेको छ। हवाई सुरक्षाको सवालमा राज्यले गम्भीर र निर्मम समीक्षा नगर्ने हो भने अवस्था झन्झन खराब नहोला भन्न सकिँदैन। इमेज समाचारका लागि ब्युरो रिपोर्ट।